हजुर फेरि छिटै फर्क्यो।
म उसमा जान्छु प्रदेश।
यताबाट पो रहेछ है, यताबाट पो रहेछ। यहाँ रोकौँला नि। आशा यहीँ रोक्ने हो। यही बाटो हो त, अरू बाटो छैन। ल यहाँ रोक, रोक न।
दाइ ढिकि डाँडा माथि हो।
पोखरा 19 घर विकास। यता रहेछ क्या ठुलो। तर यो बाटोबाट हिँडेको यस्तो। गरेछ। यहाँबाट अफरोड सुरु। बाइकमा त एकछिनमै आइपुग्दो रहेछ है। यहाँ चौतारी कति राम्रो चौतारी। ओहो, यो त कस्तो ढलान बनेको छ, गाउँै गाउँ छ। कति राम्रो। त्यो डाँडामा पुग्नको लागि अझ यता यता हिँड्नुपर्छ। कति राम्रो हेर्नु त पहाडहरू।
जङ्गल त यो आइसक्यो त।
मान्छेहरू।
त्यहाँ।
धेरै रहेछ यहाँ। हेर्ने बेलामा त नजिकै देखेपछि कति धेरै खुल्ती बाटोहरू उकालोहरू चढेर यहाँ धेरै गाउँहरू रहेछ के, घरहरू हेर्नु न। यस्तो डाँडामा कस्तो राम्रो जमिन बारीहरू यहाँ। पुरानो घरहरू आइपुग्यो होला, आइपुग्यो। यो घर कति पुरानो घर। स्कुल पनि रहेछ यो डाँडामा त। ढिकी डाँडा हरिपाउ टोल विकास हार्दिक स्वागत गर्छ पोखरा शुक्र कास्की। लु आइपुग्यो। ल होइन, यो स्कुल यतापट्टि हेर्नु त, ओहो कस्तो राम्रो पोखरा। के ठाउँ हो यो? ठाउँको नामै थाहा नभए कस्तो थाहा पाउनु। एउटा मान्छेलाई सोध्नु पर्यो, घरको मान्छे है, यहाँको गाउँको मान्छेलाई। यस्तो दामी घरहरू। हल्लेको हल्लै मान्छे आउनुहुन्छ। हामी चाहिँ यस्तो डाँडामा छौँ है। तल चाहिँ यस्तो। ल पार्किङ पनि छ। हामी त आइपुग्यौँ। ल यहाँ त यस्तो, ए यहाँ त बारी रहेछ नि। यहाँको गेट होइन कस्तो राम्रो बनाएको, पुरै बाँसको बाँस रहेछ अनि कलर लगाएर रहेछ। ल हेर्नु कस्तो पुरै बाँसको बनाएर रहेछ। ओहो कस्तो राम्रो।
बाटो जरुर होला, बाटो आउने बाटो, आउने बाटो होइन, त्यताबाट तपाईँ यता आउँछ।
बाटो
अनि उयो बिचमा ऊ बस हिँडिरह नि, त्यो चाहिँ अर्मला जाने बाटो हो। अहिले यो बिचमा पुल बनाउँदै भएको भएर त्यो बस उताको यो खोलाको बाटो हिँड्छ।
ए चु ठिक ठिक।
अनि त्यो बस अब जयमुरे जाने बस हो त्यो।
ए
अनि यो सिधा बाटो जयमुरे, फेरि यता पस्ने यो बिचको गाउँलाई आएको यो बाटो, त्यो सिधा चाहिँ जयमुरे हो। फेरि उता जाने अर्मलाकोट जाने बाटो।
ए जाइ जाइ यहाँ त यहाँ अर्मला फेरि हुन्छ। अर्मलाकोट खोइ खनि है अर्मलाकोट।
अर्मलाकोट उता सबभन्दा टुप्पा अर्मलाकोट भन्छ।
ए त्यो सबभन्दा टुप्पा
फेरि यता झरेपछि र्याले पात्रे हुन्छ, यता गएपछि टाढा बिसाउन हुँदै यो अर्मला टी गाउँ भन्ने यो हो कि अरे, यहाँबाट तल झर्छ क्या।
ए कतिले पहाड मोमो झुले।
थुप्रै देख्छ। अझै उता उता त मैले अझै अलि अन्दाज लगाउन सक्दैन।
आफ्नै वरिपरि। ए कुन अर्मला? ए
हाम्रो जेठानीहरू गयो, काकीहरू कति गएको भन।
है।
त्यो डाँडा गाउँ कलेजले निकै।
ओ चु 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 ग्याले ओछले याबा।
यो अर्मलाकोट जाने बाटो हो दिदी, अर्मलाकोट जाने हो। यहाँबाट यता कुरा गाउँ जाने बाटो, कुरा गाउँ बाहुन कुरा गाउँ छ, यसरी जाने। यता त्यो बाटो त जतासुकै देखेछ है।
बाटो त जान्छ पुगे रहेछ। यो बाटो खनेको नि अब उहाँ जोड्नलाई होला।
जुम्लटी तल जान्छ। यो जुम्लटी भन्ने यो गाउँ हो।
ए जुम्लटी।
यहाँभित्र एउटा +2 सम्मको स्कुल छ, हामी पढेको त्यहीँ हो। त्यहाँबाट यो बाटो चाहिँ त्यता आउने हो कि बाटो कतिवटा बाटो जोडेछ नि उयो त्यहीँ आउनु त एउटा त्यो हो, एउटा त्यो हो, यताबाट उता जोडेछ।
हो नि। मूल बाटो त्यहीँ रहेछ।
मूल बाटो चाहिँ त्यो मेन त्यो भयो के अरे।
ठिक ठिक।
त्यस्तो अहिले उता डाँडातिर गयो भने देख्छ क्या, उता उता
ए उता हो, त्यो उताबाट देख्छ।
ओखले खरिकुना रन्जित उता देख्छ कि यो डाँडाले छेकेछ।
हो हो।
अहिले उता जाने नि।
हुन्छ हुन्छ।
उत्तम बहादुरज्यू यता आउनु न, यहाँ छ एमाले पिच बनाएर छ नि।
त्यसको डेट चाहिँ सकियो रहेछ क्या, डेट एक्सपायर भयो। अनि त्यो
चितवनको महाधिवेशनबाट रिस उठ्यो क्या दाइलाई।
के हो र, अस्ति महाधिवेशन जान नपाएर क्या हो?
अहिले त घन्टी निकाल्दै रहेछ, घन्टी थियो क्या त्यहाँ।
महाधिवेशन अलिकति
अनि यो ढिकी डाँडा पुग्दैछ।
हामी चाहिँ आज ढिकी डाँडा घुम्न आएको। ल नानी यता देखाउनु त।
यहाँहरूलाई यो घारकोट डाँडाबाट, यो ढिकी डाँडाबाट यहाँहरूलाई पोखराको
यो हाम्रो सरङकोट, सरङकोटको डाँडा देख्नुभएको छ नि, सरङकोटको टावर थियो। त्यसपछि यो चाहिँ घार्मी डाँडा र यो घार्मी डाँडाको त्यो उता फेदतिर चाहिँ लामाचौर।
दृश्यलाई देखाउन गइरहेको छु।
हामी चाहिँ यही डाँडा हुँदै हुँदै यता आएको, यो ढिकी डाँडा हुने बाटो आउने बाटो।
यो पर रहेको यो घ्याम्जर, अनि यतापट्टि आएर यो पुरनचोक
त्यसपछि यो चाहिँ मिलन चोक देख्नुभएको छ, यो मिलन चोक। अनि त्यहाँबाट यसरी आएर यो चाहिँ हाम्रो पुरुनचोर होइन।
भन्छ
अनि त्यो हामी चाहिँ मिलन चोकको त्यो डाँडा भित्र भित्र गयो भने हाम्रो गाउँ पुग्ने रहेछ। अनि त्यो चाहिँ आस्तामको डाँडा।
हाम्रो आमालाई र उहाँको धर्मपत्नी मसिना गुरुङ।
त्यसपछि यो चाहिँ लाचोक, लाचोक देखाउनु त। अनि यो चाहिँ के डाँडा रे? काउरे डाँडा।
काउरे
काउरे डाँडा। काउरे डाँडाको यो डाँडाले छेकेछ भुर्जुङ खोला, तर हाम्रो गाउँ चाहिँ देखेछ। ऊ हेर्नु त पारी, उहाँ पारी हाम्रो गाउँ घाट चोक देखेको छ।
पारेको पारे।
यहाँ ठ्याक्कै यहाँ माछापुच्छ्रे हिमाल, तर आज बादल लाएर हिमालय छेकिएको छ है साथीहरू।
लाचोक देखाउन ल, लाचोक
लाचोक
रिबन रिबन
रिबान। अनि त्यसपछि उहाँ के भन्छ अरे ल्वाङ गाउँ। आज चाहिँ म ढिकी डाँडामा छु र यो ढिकी डाँडाबाट चाहिँ कस्तो कस्तो भ्यूहरू देख्छ म हजुरहरूलाई देखाउँछु है त। यहाँबाट देखिने भ्यूहरू चाहिँ म देखाउँछु है त साथीहरू हजुरहरूलाई। ल हेर्नु न कस्तो राम्रो यो डाँडा छ।
डाँडा
यो डाँडा पाखाको नाम चाहिँ घार्मी रहेछ। अनि यसको फेदमा लामाचौर। हामी त्यही बाटो यसरी हजुरहरूले देख्नुभएको छ नि, यो सेतो सेतो यो पुरै बाटो चाहिँ यता हाम्रो यो डाँडा गाउँ ढिकी डाँडा आइपुग्दो रहेछ।
भुजङ खोला जाने
अनि त्यसपछि यो छ, यो चाहिँ मिलन चोक। म हजुरहरूलाई जुम गरेर देखाउँछु। मिलन चोक पनि देख्ने रहेछ। अनि त्यसपछि यता मिलन चोकको यता वारी चाहिँ यो हाम्रो पख्नु न, यो चाहिँ पुरुनचर।
अस्ताम
अनि त्यसपछि ऊ त्यो डाँडा आस्तामको डाँडा है, त्यो आस्तामको डाँडा म पुगेको छैन भए एक दिन जान मन छ। अनि त्यसपछि त्यो डाँडा डाँडा भित्र भित्र गएपछि त्यो फेदमा है, त्यो अस्तामको फेदबाट हामी यसरी मर्दी खोलाको त्यो माथि चाहिँ हामी जानुपर्छ।
मर्दी मर्दी
अनि
प्रमुख
त्यसपछि माथि माथि गयो भने त खोरामुख पुगिहाल्छ। अनि त्यसपछि यता पुल तरेर आयो भने हाम्रो लाचोक आउँछ।
रिबन
अनि लाचोकपछि लाचोकबाट यताबाट चाहिँ हाम्रो रिबान पनि देख्दो रहेछ।
रिबन
अनि त्यसपछि चाहिँ त्यो के अरे ल्वाङ गाउँ पनि देख्दो रहेछ है त। अनि त्यसपछि चाहिँ यो छ नि पुरै डाँडा, हेर्नु न, यसलाई काउरेको डाँडा भन्दो रहेछ। अनि यो डाँडाको ठ्याक्कै उता फेदमा चाहिँ हाम्रो भुर्जुङ खोला, भुर्जुङ खोला चाहिँ यहाँबाट छेकेछ। अनि तर हाम्रो गाउँ चाहिँ छेके छैन। हो यो हाम्रो गाउँ घाचोक। अनि हाम्रो यहाँबाट सरीपाखा पनि देख्दो रहेछ है। अनि त्यसपछि यो त हाम्रो यहाँ पक्का यहाँ चाहिँ माउन्टेन रेन्ज छ हाम्रो माछापुच्छ्रे हिमाल, तर आज बादल लाएर पुरै छेक्यो, हामीले देख्नै पाएन। र एकदमै रमाइलो छ ढिकी डाँडाको रिसोर्ट।
यो ढिकी डाँडाको रिसोर्ट, यो रिसोर्ट
हेर्नु न यहाँ स्विमिङ पुलको पनि सुविधा रहेछ। अनि त्यसपछि यहाँ पुरै आराम गर्ने ठाउँ पनि छ। पिङहरू पनि छ, हेर्नु न, पिङ यहाँ सानो पिङ छ, ऊ वहाँ चाहिँ ठुलो पिङ छ। असाध्यै रमाइलो। हजुरहरू पनि गर्मीको बेलामा घुम्न आउनु है। यहाँ देखिने भनेको पुरै भ्यूहरू देखिन्छ होइन, गाउँहरू कति धेरै गाउँहरू देख्दो रहेछ। यता चाहिँ यता पनि छुट्टै गाउँहरू देखिने, उता पनि छुट्टै गाउँहरू देखिने, तर हिमाल चाहिँ देखिन्न अहिले बर्खाको बेलामा।
त्यहाँ तलबाट नि यो हेर्ने ठाउँ रहेछ नि त।
ल हेर्नु यहाँबाट यसरी पोखरा एयरपोर्ट देख्दो रहेछ नि त नयाँ।
एयरपोर्ट देखाइदिनु, जुम गरेर देखाउनु, ऊ त्यो सिधो रेखा
राम्रो देखिँदैछ कि, तर म त अलिक डर लाग्यो।
ए म छङ्गै हो मुना।
अँ होइन न, त्यहाँ त्यो ऊ बना।
ल हेर्नु ल यता अब छ कति कति डर लाग्दो रहेछ भयो। ल यो चाहिँ हाम्रो पोखरा बजार। अनि उहाँ चाहिँ यस्तो सेतो लामो।
त्यो लामो
अनि त्यसपछि आएर त्यो काउन्टर।
अनि त्यो लामो लामो
अनि त्यसपछि यता आयो आर्मल रोड है, आर्मल रोड छ।
कोट
अनि चाहिँ जोइमुरी, अनि यता हरूको रिजे रोकाउनेको रिजे त्यस्तो छ।
अनि तल चाहिँ रिजै
अनि यता फेरि पुरै बाटो खने रहेछ होइन, अनि जोड्ने भनेर होला नि यहाँ पुरै। ल डाँडा एकदमै सुन्दर रिसोर्ट।
अनि ढिकी डाँडाको रिसोर्ट।
अनि यतापट्टि यस्तो राम्रो राम्रो ठाउँहरू हेर्नु।
अनि उ त्यो घाँसो
तर यहाँ चाहिँ एकदम डरलाग्दो, डर लाग्यो उसमा रेलिङमा गएर खिच्न। ल हाम्रो यस्तै।
टिलमा जानु न।
ल यता हेरे।
ठिक छ, ठिक। पछि नै हुन्छ क्या। ए त
स्याबास, दाइले चाहिँ 100 पुराणको कुरा गर्नुभयो, रिजेमै हो दाइ।
नजिकै मात्रै जाने।
जाने दाइ, खाजा खाजा सिर्पे जोडाएर लाने हो है। ल ल भयो, यो कुरा दुईटा कुरा। सरप्राइज पार्टी हो, त्यही भएर
हात बाँधेर राख्ने अब
म त डर लाग्छ कि म त डर लाग्छ, डर लागेर अघि नै चक्कर आयो।
यो त हल्लिएछ।
यो पनि एउटा चाहिँ
अबि हल्लिएर मुटु नै थरथर काम्यो हावासँग।
सातो नि है, सातो नि।
डराएर त्यता।
औ मलाई डर लाग्यो।
म त डर लाग्यो कि।
अलि डिलो डिलोमा जानु त हावा सँगसँगै
सँगै।
अलि उता।
मौरी काट्न गएन।
यो त्यो कुस्माको पन्जी भन्दा
खसिहाल्यो भने पातीको घाँस समातेर बाँच्नु।
साँच्चै यो डिलोमा त गएर खिच्न सकिन्न के हो भाइ?
बुहारी भएर पातीको घाँस समातेर लडिहाल्यो
यो
पातीको।
ल त ग्रुप फोटो खिच्दा एउटा यहाँ माथितिर।
निरो।
ल त कान्छा।
ल दिदी, ल ओचो फोटो खिचिबा।
ऊ त नानीलाई खिच्यो
भाउजू यता यता यता।
है।
दिदीलाई बोलान, ऊ डरायो।
अलि मिलाएर खिच्दामै अहिलेको फोटो जे पाए त्यही भयो नि।
है, यहाँ एउटा सिर्पे
भिडियो गरेर त
फोटो पनि गर्ने त एउटा चाहिँ तल।
मेरो चाहिँ एरेन्ज म्यारेज हो के अरे हो म।
त्यो टाइममा चाहिँ बारी के अरे
दौडेर आउनु। अन्त नि।
अदुवा हो त्यसलाई भन्ने। जोगी आएर मरेपछि जोगी मरे भयो। अहिले जोगी मरी भन्छ। अब मरी त अब
जोगीको मणि हुन्न, जोगीको कण्डुल हुन्छ।
अब मुखियाको नि स्याहार गरेका त्यस्तो देखायो होला। त्यो मणि सणी त मैले केही देखिनँ।
उहिले त जोगीले त त्यो हुन्छ नि।
नत्र तपाईँको घर कहाँ हो अरे?
म त भलाम भएँ नि।
बल्ल सोध्नु
ए भलाम हो।
म त यहाँ त 20
होइन, मुखियाको
त्यत्रो
चोटि डुलेको।
कता सोध्ने यस्तो हो नि, यसैसित अर्नु पर्यो।
मुखिया अलि डाइरेक्ट सोध्नुहुन्न क्या मुखियालाई?
डाँडा गाउँ हो कि तलै हो?
डाँडा गाउँको बस्ती तल आएको।
फेरि अर्को यता के थाहा छ है अब यता हजुरलाई।
सुन्नुहोस् है।
डाँडा गाउँमा अहिले कताको साथीहरू भर्खरै आज बिहान सुनेको, कहाँको साथी भएर आइछ अरे त्यहाँ बसेर, न त एउटा घर छैन भन्थ्यो। सिक्लेसमा नि त्यो उयोको थप्रा थर हुन्छ, यत्रो थर भन्छ। कि हाम्रा नि उतै सहर भयो, यहाँ पनि छैन, हामी जस्ता पैसा नहुने बसेको।
चिन्नुभयो?
मैले खिचेको त्यही भएर हाँस्नु भएको क्या आमा।
ए नानी त एकदमै यो भिडियो सिडियो बनाउनुहुन्छ, पत्रकारै हो। नानीसँग त ढाँट्नुहुन्न फेरि।
अब फेरि भाइरल हुनुहुन्छ है, अब तपाईँ भाइरल हुनुहुन्छ।
पत्र
भाइरल
अब के ढाँट्नु छ?
त्यो भएर उहिले उहिले त्यो लौकाको के कुबिन्डोलाई गोलो बनाएर काटेर चाहिँ जोगी हिँड्थे।
लौकाको कुबिन्नु हो त नि, तुम्न हान न त्यो जान्ने कुरा नि सानो कि कसो होला बा भन कि दाइ भन यसो त्यसो भन, त्यो लौकाको नि कुबिन्नु हुन्छ, कुबिन्नको कुबिन्नु हुन्छ क्या नि। कुबिन त फुर्सियो बढ्दैन, बढेपछि त डल्लो हुन्छ, लौका त यस्तो लामो हुन्छ क्या।
सुन्नु न, सुन्नु न, त्यो लौका बिग्रिएपछि कुबिन्डा हुँदो रहेछ क्या, सानो डल्लो त्यो लिएर हिँड्थ्यो रे।
होइन होइन, जातै फरक। अब यता सुन, बाहुन बिग्रे छेत्री हुन्छ, अब गुरुङ बिग्रेर मगर हुन्छ, के हुन्छ?
अनि त्यसको मणि भन्ने।
मिसा हुन्छ, मिसा भन्छ तिम्रो जात। मिहना, मिहना क्या, मिहना गुरुङको कोही कोही मिहना भन्छ, उसा मिसिएपछि मिहना भनेर।
मिसा
ल ल, त्यो त कुरा बुझेँ। यहीँबाट हो नि है त्यो मान्छे उड्ने पहिला के
पहिला
पहिला भन्छ भने हे त्यो मन्दिर यतापट्टि उडेको, अनि हे त्यो बोल्छ अनि यहाँ धेरै जस्तो उड्यो यहाँ।
यहाँबाट सजिलो रहेछ उड्नु। फुत्रो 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 हिँड्दै अनि हाम फाल्ने। तपाईँ उड्नु भयो कि भएन? यत्रो ठाउँमा बस्नु
उडेका त यहाँ अहिले देख्न पाउँथ्यौ।
मलाई नि उडा भन्नुपर्छ नि त्यहाँ।
उडेको मान्छे नदेख्ने हो र, उडेको मान्छे अझै छन् नि, कति उडे कति छन्।
उडेकालाई देख्नै देख्दैन।
ल अब जाम त नि। ल खुसी लाग्यो है। ल हात मिलाऊँ।
ल ल,
ल नाम के पर्यो?
नाम त मेरो हो,
जोस बुद्धि सागरै हो।
तपाईँको के पर्यो?
तोरण गुरुङ।
बुद्धिको नि सागर रहेछ।
बुद्धिको सागर। यो इन्डिया गएको सागर भनेपछि त अब त्यहाँ त ठुलो भएन, बुद्धि सागर हो नि सागर। उसको त उसको
नाम एकदम मन पर्यो, कहिले नबिर्सिने बुद्धि सागर। ल त नि जाम हामी।
ल आउँदै राख्नु के अरे।
खुसी लाग्यो यसो एक दिन रमाइलो गरेको है। ल कता
हल्का रमाइलो।
तल
कोही टोली जाने कोही टोली आउने, ओहो कति रमाइलो।
तल त्यही हो बेना।
ल रिजे गाउँ।
यहाँबाट
त्योभन्दा मुनिको गाउँ आफै गेस गर्नु।
पनि यहीँबाट हो, जहाँ पनि रिचे भन्ने जति चाहिँ फैलिएको यहीँबाट हो।
जो लामो घर छ त्यही हो।
छैन यताबाट देख्दैन।
साँच्चै यस्तो भने तोरण होमको कुरा कसले पत्याउने
यो रञ्जित हो। ल तपाईँहरूको त्यो है
देखेको छैन अब।
त्यो त तलपट्टि बेसी कति राम्रो छ क्या, दिनेश अझै बेसी पनि भयङ्कर राम्रो छ यो गाउँलेहरूको त। खेत यस्तो राम्रो छ।
अलिकति सानो गाउँ छ, माछकुना भन्छ, फेरि यता आयो के अरे उस भन्छ, कुकुर डाँडा भन्छ।
मुखिया नपरे राजाको सन्तान भन्नु न।
गर्लाङ यो भित्तामा छ, यो भित्तामा छ, यो भित्तामा, यसैको भित्तामा।
यो यो गाउँहरू पनि पोखराको इर्द गिर्द भएको भएर चाहिँ यो
अनि राहुल डाँडा भनेर उ त्यो डाँडालाई भन्छ राहुल डाँडा।
तर हाम्रो धम्पुस चाहिँ धम्पुसमा त माछा चाहिँ बेस क्याम्प, अन्नपूर्ण बेस
त्यसको मुनितिर एउटा रिसोर्ट के भन्छ
राहुल डाँडा पनि राम्रो पिकनिक स्पोट छ।
राहुल डाँडाको मुनितिरको त्यो दुर्गेको उसलाई के भन्छ अरे?
भ्यालुएबल हुन्छ कि पछि चाहिँ।
ओखलको कुरा आएन त, हामीले कस्तो जानेर भन्छ।
होइन होइन, बाहुन डाँडा त यसको पछाडि पर्छ।
डिस्क्रिमिनेसन सहित दिन्छ है दिदी, पक्का।
तपाईँले भनेको ठिक हो भन्नु न, कहिले कहिले।
कहाँ जाने?
पहिले सिक्लेसमा आउँथ्यो नि त।
अँ हो, यही बाटो, त्यही बाटो, त्यही बाटो।
के आउने हो? त्यही भएर त्यो बुढा त्यो सिक्लेस
उयो यता यता आउनु त, यो मेगी डाँडाबाट ठाडै उताबाट ठ्याक्कै सिक्लेस निस्किने बाटो छ क्या।
ए यताबाट?
उयो कालमुडा भनेर मैले भने नि अघि, त्यसको यो बिचमा सानो एउटा के अरे खरको घर जस्तो छ नि, सानो खरको घर जस्तो देखेको
उता हेर्नु
खिच्नु त
टिनको घर, ढुङ्गा घर, कालमुडा भयो।
हाम्रो ओमप्रकाश दाइको स्माइलै खतरा छ क्या।
त्यसपछि यतापट्टि सानो डाँडा जस्तोमा रातो रातो देखेको छ नि, के अरे खरको घर जस्तो हो, त्यो डाँडाबाट जाने हो।
होइन, म आरमल्लबाट त बल्ने डाँडा हुँदै त उता
हामी यताबाट जाने हो कि सिक्लेस जाने त्यहाँबाट हो कि हामी।
अनि यसरी यो डाँडा पछाडि,
यो डाँडा पछाडि गएको छ।
धराना भने सिक्लेसै पुगिन्छ दाइ।
दुईटामा एउटा त पुगिन्छ,
एउटा के भन्ने रहेछ पार्वती बाई?
तोल्बे बम्बेलाई भएर खोस्यो।
5 मिनट पुग्छ अरे क्या त्यहाँ।
ल जाऊ जाऊ जाऊ, फर्क्यौँ ल, गएर केही छैन।
फर्किन्छ।
यहाँ भनिरहेको।
फर्क्यौँ है।
अब दिनेश औँले ब्याक भनेपछि ब्याक।
हामी सबै दूरदृष्टि भएको मान्छेहरू, नजिकको हेर्दैन, टाढो हेर्छ त एकदम।
हजुरको गाउँ हेर्न आएको क्या आमा?
भयो भयो,
बिचरा, ल धेरै धेरै धन्यवाद। ल आमाको चाहिँ आशिष लागोस् हामीलाई चाहिँ।
ल गयो है आमा, ल बाई बाई। 30 गते।
असार 30 गतेसम्म। ए लामो रहेछ नि त।
भाउजूले के पढाउनुहुन्छ है?
हजुर।
त्यहाँ बसाएर त्यो धनसरामा बस्थे, माराङको दाल पकाएर धानेछन्।
त्यो सबै सिकाएर, त्यो कपडे तुङ्सुहरू सबै सिकाएर गाउँलेहरूले त्यो तागा सचिव भन्थ्यो क्या।
सचिव पनि भएको रहेछ।
बाट खिलाङ, खिलाङबाट फेरि पार्जे, बल्ल सिक्ली छ।
Oh my God, खनि हो खनि हो।
यो अहिले पो हामीले त
म सिक्लेसम यान्यु जुले थाहा सेवा सर डाँडा मितो रमो।
सैनिक डाँडा।
सैनिक।
मनाङमा नुङलिन जाने।
शिवलाल भन्ने।
त्यो जमाना थियो नि त सबै।
त्यहीँ हाम्रो भैँसीकोट थियो त्यहाँ। हाम्रो दाइ त अहिले
सकिन्छ सकिन्छ नि।
होइन साथी हो, यो बाटो
के रे बा, यो डाँडा नाम के रे?
यो कोट डाँडा, ऊ पार्किङ डाँडा, उहरू ऊ बलाइ डाँडा।
बलाइ डाँडा।
त्यो गुरुङले पला क्याम्प भन्ने त्यो
पला क्याम्प हो।
त्यसबाट उतापट्टि फेरि
पार्किङ डाँडा।
देउराली छ, त्योभन्दा माथि गएपछि घरबाट आउने ठाउँ छ।
कोट डाँडा।
त्यहाँ उ छ ताराहिल, ताराहिल।
आमा गयो है त।
तार।
धन्यवाद है। ल ल
ल धन्यवाद सबै आइदिनु।
पहिला कसरी कति टाइममा पुग्थ्यो हजुरहरू?
म त 6 घन्टा।
6 घन्टामा?
हे तेरि उहाँहरू नपत्याएको। अब अहिलेको मान्छेले भन्यो भने गफ दिए जस्तो।
म लामपाट थियो मेरो पहिला घर, लामपाटबाट उठेर 2 घन्टा चिप्ली गएछु। एक दिन एक्लै परेँ, डर लाग्यो, तर करायो डर लाग्छ, हिउँ परेको थियो, हिउँमा चिप्लिँदै चिप्लिँदै गएको, चिप्ली 2 घन्टा अब यहाँ लौ।
ल हेर।
अब उहिले मान्छेहरू नेपाल भनेको अहिलेको काठमाडौँ, अब काठमाडौँ जाँदा हिँड्दै जाने हो।
9 दिन लाग्थ्यो।
9 दिन।
कति जिल्ला घटेर काठमाडौँ पुग्ने हो नि त। भनेपछि यो त यही कास्की हो नि।
कास्की पनि हो, अनि त्यो सिक्लेस त कति टाढाको कुरो हो।
होइन न, यो हामीलाई चाहिँ उ लाएर मात्रै
कहिले नगएको भएर हो क्या।
त्यो बेला त कति रमाइलो थियो, कति। अहिले त गुरुङ जाति जम्मै पोखरा झरे त्यहाँ त।
पक्का ढल्ला नै गरेर हुन्डी हालेर किनेर खडा गरेर ताकि माथि कोठा निकाल्न पाइन्थ्यो नि त।
सिमेन्टी भयो गाह्रो त होइन। ए त्यहाँ वा
यो गरेपछि अब माथि के गर्नु पाएन के, लोड धान्दैन के।
ए नाच्ने त त्यतिमै इन्डिङ भयो। वान्स मोर एकचोटि फेरि हेर्नु गयो भने।
अब दाइ आउनुभयो यतातिर दाइलाई।
म त
अघि कति राम्रो हाम्रो टिकटक बनाइदिनु भएको छ, तपाईँ सुत्नु भयो नि। उहाँले त त्यो ट्याक्कै मिलाउन जान्नुहुन्छ क्या। हामी डाँडा गाउँ घुमेको उसले टिकटक बनाएर।
यो यसो गरेको कि हामी गाडीमा आएको पार्टीहरूले
हामी झरेको यसो खिच्नु त ल भिडियो।
ल।
पाउनु पाउनु उहाँलाई नै आउनु।
ए ल
ल ल हेरौँ है तल। ल तल आउनु, तल।
आउनु न।
अलिक फल्ट भयो।
ल आउनु।
आउने एरिया भनेर यो अगाडि अगाडि दगुर्ने हो।
हुन्छ।
आज धेरै फोटो, हामीहरूको फोटो भिडियो चाहिँ
पोखरा हेर्नु त कति राम्रो। बाई बाई ढिकी डाँडा।
तपाईँले फेरि त्यो स्कुटर नै बाँधिनुपर्छ नि घोडासँग।
कति दिन्छ त्यो त मेन।
भनेपछि त्यो कस्तो सोकिङ कुरा है।
ए।
याम्दीको गुम्बा भन, याम्दीको गुम्बा भन।
याम्दीको गुम्बा।
यो याम्दीको पुल, याम्दीको पुल, याम्दीको पुल।
बाई, ल बाई बाई, ल उषा बाई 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 बाई।